खाना चाहिँ अलिक राम्रो बनाउनु हुँदैन। Hey guys, welcome back to my new episode. अनि अहिले भने चाहिँ म रेडी भएर स्कुलको लागि निस्किँदैछु। अनि तपाईँले देख्नु सक्नुहुन्छ फेङ्गा लगाएर आज चाहिँ थर्सडे हो। अनि एभ्री थर्सडे हामी कल्चर अनि ट्रेडिसनल ड्रेसलाई लगाएर हामी जान्छौँ। अनि राईको चाहिँ केही छैन, यो माथिको फेङ्गा भयो अनि यो ब्याच। अनि सुरुवाल चाहिँ खोइ कस्तो हुन्छ राईको त्यस्तो यादै छैन मलाई। अनि त्यही भएर चाहिँ त्यो सुरुवाल चाहिँ छैन। अनि त्यही भएर चाहिँ खालि फेङ्गा र यो ब्याच लगाएर चाहिँ म जहिले जाने गर्छु। अनि आज पनि जाँदैछु। सो आजको मौसम चाहिँ एकदम राम्रो भएको छ, मजाले घाम लागेको छ। अनि यो मौसमहरू चाहिँ अब राम्रो हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने अब हामी बस्तीवालाहरू चाहिँ एकदम सतर्क भएर जति पनि धुनुपर्ने लुगाहरू जुन चाहिँ हेभी हेभी हुन्छ नि, जस्तै ब्ल्याङ्केटहरू भयो, अनि अब त्यस्तो कुराहरूलाई चाहिँ हामीले धोएर चाहिँ थन्काउनु पर्ने हुन्छ जस्तो लाग्छ। किनभने बर्खा लाग्नु आँटिसक्यो। अब बर्खा लागेपछि चाहिँ हामी धुँदा पनि सुक्दैन। अनि बजारतिर त केही छैन, ड्राई वास भइहाल्छ, तर बस्तीमा चाहिँ हुँदैन। सो त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि त्यही हो, अहिले चाहिँ म स्कुलको लागि निस्किँदैछु। घरमा पनि कोही हुनुहुँदैन, मम्मी खालि हुनुहुन्छ, नाना पनि ड्युटी जानुभयो, पापा पनि काममा जानुभएको छ। सो अब जाउँ स्कुल, स्कुल गएर भेटौँ गाइस।
5 औँला हातमा कसरी बनाउने 10? दुई हात मिलाएर बनाऊ हामी 10। 10 औँला हातमा कसरी बनाउने 20? हात खुट्टा मिलाएर बनाऊ हामी 20। 20 औँला हात खुट्टामा कसरी सँगै ल्याउने? गर्ने माला ल्याएर सँगै हामी ल्याउने।
रेडी? अब 5।
5।
5वटा कहाँ गयो भन्नुहोस् त? मकैबारी?
ए,
प्यारोट्सहरू है, त्यो सबै 10हरू चाहिँ। ल, अब वापस घर। 5। 10वटै घरमा छ अहिले? ओके। 9। वापस घर। 6। वापस घर। 3। वापस घर। 7। वापस घर। 10। वापस घर। र गाइस, स्कुलबाट आइपुगेको अवस्था। अनि अहिले भने चाहिँ म मम्मीसँग, मम्मीलाई काम सघाउनु गएको। अनि हाम्रो मम्मी हुनुहुन्छ यहाँनिर। र अब हाम्रो मम्मीले चाहिँ खोइ के को दल बोकेर चाहिँ जानु हुँदैछ, अब के चाहिँ रोप्नु हुँदै रहेछ त्यो चाहिँ हेरौँ। अनि गाइस, अहिले चाहिँ आज चाहिँ मजाले घाम लागेको थियो हो, मजा आयो जे होस्। घाम लाग्दाखेरि चाहिँ अब धेरैवटा कामहरू गर्नु पनि जाँगर चल्छ। के हो त्यो? के हो भन्नु त? के हो यो?
के के हो, के के हो?
आजकल हाम्रो मम्मी पनि साह्रै फुल स्याहार्ने भएको छ हौ। हुनु त पहिलादेखि नै स्याहार्थ्यो, तर आजकल अझै बेसी स्याहार्नु थाल्नु भएको छ। अनि यो चाहिँ सबै हाम्रो मम्मीले फाल्टै जग्गामा यहाँनिर हुर्काउनु हुँदैछ। अनि यो फुलेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसरी रोप्नुहुन्छ हाम्रो मम्मीले फुल चाहिँ। के भन्नु अब, फुल चाहिँ मजाले रोप्नुहुन्छ भनौँ न। खाना चाहिँ अलिक राम्रो बनाउनु हुँदैन। गाइस, अब चाहिँ म चाहिँ घाँसमा जाँदै गरेको हो। अनि अब कहाँ हुन्छ माथि गएर हो, भुइँ घाँस चाहिँ काट्दिनँ है म, अल्छी लाग्छ। र म चाहिँ घाँसमा निस्किएको, अब के हुन्छ गएर काटेर लिएर आउँछु। अब मैले गरेन भने कसले गर्ने? मैले गरेन भने कसले गर्ने हो गाइस? के गर्नु, काट्नै पर्छ। खुर्सानीको दल चाहिँ हाम्रोमा छ है। साँच्ची भन्दाखेरि यो हरियो हरियो देख्दै गरेको चाहिँ सबै खुर्सानीको दल हो। अनि हामी चाहिँ यसपालि नरोप्ने होइन? नरोप्ने? हामी चाहिँ यसपालि नरोप्ने। अनि तपाईँहरूलाई दल चाहिएको छ भने चाहिँ भन्नु सक्नुहुन्छ, बेच्यो भने चाहिँ कसरी बेच्छ?
3 रुपियाँ झ्याङ।
3 रुपियाँ गोटा? 3 रुपियाँ गोटा अरे। अनि अब तपाईँहरू खोर्सानी रोप्नु चाहना राख्नुभएको छ अनि दल छैन भने चाहिँ तपाईँहरूले हाम्रोबाट लानु सक्नुहुन्छ। घाँसमा जाउँ भनेको त अल्छी लाग्यो हो, किनभने चाहिँ घाम चाहिँ डुबेकै छैन आज। अलिक घाम डुबिहालोस् गाइस, यस्तो घाममा त रेस हुन्छ। अनि पोथी बनाएर खानु कुखुरा? कुन चाहिँ पोथी? ठुलो पोथी कि सानो चल्ला?
पोथी, पोथी, ठुलो पोथी।
उयो चल्लाको माउ?
चल्लाको माउ।
भन्ने म त बनाइ निकाली पो हाल्छु है फेरि।
पहिला घाँस काट न, घाँस काट।
आज अर्ग्यानिक ए लोकल कुखुराको कुन चाहिँ पोथी?
हो, त्यो पोथी।
ओ, अहिले पापाले मार्छ।
मार्दैन।
किन?
सबै मकै खायो।
यहाँ बसिरहेको छ फेरि एउटा, अब यसलाई के चाहिँ भन्नु म? ऊ यसरी सुँघ्छ, ऊ यसरी कराउँछ, के चाहिँ भन्नु अब? यो हेर, यी लास जस्तो भएर सुतिरहेछ यी। है, उठ, उठ, लर, उठ।
तिनजनालाई त्यहाँ तिन।
हिँड घाँसमा अब। तर तेरो पनि बाँधिदिन्छु म डढेलोमा। हिँड। यो हाम्रो भालेले चाहिँ यहाँ ऐना राखेको छ, ऐना हेर्छ ऊ। अनि आएर बास्छ त्यहाँनिर। अब यो झर्छ हो, यो यहाँ चढेको थियो, यसले यहाँ ऐना हेर्छ। अब के भन्नुहुन्छ गाइस यसमा तपाईँहरू? तपाईँहरूको पनि कुखुरा यस्तै छ? हाम्रो घरको कुखुरा चाहिँ यस्तो छ। र अब चाहिँ घाम नजाने रहेछ स्टिल। आजकल घाम निकै ढिलो डुब्नु थालेछ। अब चाहिँ म लागेँ घाँसतिर। अनि हाम्रो मम्मी फुलै छ्यालिरहनु भएको छ। अनि मम्मी, हामी चाहिँ यहाँ के कुरा हुँदैछ भने मम्मी र मेरो चाहिँ, म पहिला क्लास 12 सकेर जस्तो इक्जाम दिइसकेँ त्यस्तै काम गर्नु गएको थिएँ कलेजको लागि खर्च बनाउनु। अनि खर्च बनाएर तपाईँलाई पठाइदिएको थिएँ, के गर्नुभयो त्यो पैसाले?
खै, कहिले चाहिँ पठाइस्? अहिले हौडे हौडे नबोल है।
त्यत्रो पैसा पठाइदिएको बिर्सेँ क्या हो?
पठाइस्।
हजुर?
उल्टो घरबाट खर्च पठाउनु पर्ने थियो र पठाउँछस्।
म चाहिँ गएर केमा काम गरेको थिएँ त्यो पनि सुनिहाल्नुहोस्। म चाहिँ गएर सेक्युरिटी गार्ड गरेको थिएँ। त्यो पनि उयसमा एउटा कुन चाहिँ सोरुममा पो सेक्युरिटी गार्ड गरेको थिएँ।
ग्यास भर्नु पनि घरबाटै,
ड्रेस पनि बा त्यस्तो फर्निसिङ भएको छ।
रुम भाडा पनि घरै,
2 महिना, 1 महिना आधी जस्तो गरेँ, अनि त्यहाँदेखि चाहिँ टाप्सिङ।
रुम भाडा पनि घरै, ग्यास भर्नु पनि, त्यहाँदेखि सौदा खानु पनि घरबाटै। कति लगिस्?
आउनु हो, आउनु हो, जीवनले मलाई भर्नुहोस्, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा राज गर्नुहोस्। र गाइस, मैले घाँस चाहिँ ल्याइपुऱ्याएँ होइन, अनि टन्नै भनौँ न एक दिनको लागि पुग्छ। अनि यिनीहरूलाई चाहिँ आज बाहिर निकालेन रहेछ, किनभने यस्तो डरलाग्दो घाम लाग्दैछ हिजो अस्तिको दिनदेखि। अनि यिनीहरूलाई भित्रै राखेछ, घामले साह्रो पर्छ भनेर। अनि अब यिनीहरूलाई म पानी दिइहेर्छु है, खान्छ कि खाँदैन है। कतिको तिर्खाएको छ त यिनीहरू भन्ने कुरा हो। खा त लु। छैन, यसलाई तिर्खा छैन, यसलाई पनि तिर्खा छैन। बेलुकाको काम चाहिँ सक्यो भनौँ न। अनि यो काम गरेन भने चाहिँ फेरि घरमा मलाई गाली भेट्नुभन्दा चाहिँ बरु चुपचाप आफ्नो काम चाहिँ सकिहाल्नुपर्छ पहिला, अनि ढुक्कै हुन्छ। अनि अब यति गरेपछि नो गाली, बेलुका भात मिलिङ। अन्त यसको पनि अब डाइट टाइम हुँदैछ। साथीको चाहिँ जहिले खाली नै हुन्छ, डाइट चाहिँ हेभी नै छ। अन्त ऊ यस्तो छ हो। टेरिका। अब मम्मी आउनु हुँदै होला। अब मेरो यो ग्रास कटिङ गेटअपलाई चाहिँ यतै छोड्नुपर्छ हो, यो यहाँ राखिदिनुपर्छ। ठक्क यहाँ राखेपछि चाहिएको बेलामा ठक्कै पाउँछ, जतासुकै राख्यो भने पाउँदैन। यो हेर्नुहोस् न, मिन्ट कस्तो मजाले आएछ हौ।
यसको चाहिँ अचार पनि दामी हुन्छ अनि पानीहरूमा हालेर खाँदा पनि एकदम हेल्थको लागि राम्रो हो। घाम चाहिँ अझै डुबेको छैन। मैले घाम डुब्नुको लागि पर्खेको भने चाहिँ म यतिखेर पनि घाँस काटेकै हुन्थिनँ रहेछ। हेर्नुहोस् त घाम। अहिले तपाईँहरूको 5, 5:30हरू हुँदैछ होला। अनि यतातिर चाहिँ अब दिन लामो हुनु थाल्यो हो, अन्त घाम डुबेको छैन अहिले पनि स्टिल। लाइफ यस्तै छ, तर I'm enjoying my life fully. So तपाईँहरूको पनि आफ्नो आफ्नो लाइफ छ, कसैको अर्कै तरिकाको हुन्छ, कसैको अर्कै तरिकाको, कसैको धेरै मिहिनेत गर्नुपर्छ, बलले गर्नुपर्छ, कसैको बुद्धिले गर्नुपर्छ है। अन्त सबैको आफ्नो आफ्नो पर्सनल लाइफ टफै हुन्छ। सो म चाहिँ के भन्छु भने आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो हो, अनि आफूले पाएको लाइफलाई चाहिँ प्रिसियस ठान्नुपर्छ। यहाँ हेर्नु नि गाइस, अब यो कराउँदै जाँदैछ होइन, किन गएको होला यो कराउँदै? पहिलाको जन्ममा त जनावर थियो क्या तपाईँ, कुकुर बिरालो सबले घेर्छ त। कराउँछ। र गाइस म चाहिँ अब घाँस सास काटेर नुहाइधुवाइ पनि गरेँ। कतिले नुहाउँदैन भनेर सोचिरहेको होला, म चाहिँ तपाईँहरूलाई भिडियो गरेर पनि देखाइदिएँ। म चाहिँ जहिले पनि चिसो पानीमा नुहाउँछु, दिनैपछि नै नुहाउँछु, दिनमा 2 खेप जस्तो चाहिँ नुहाउँछु। त्यही हो। अब चाहिँ गयो घाम। मम्मी खोज्नु गएको म यहाँनिर इभिनिङ टाइममा कहाँ चाहिँ जानुभएछ भनेर।
आयो नाना?
आयो।
उयोले मासु ल्याएन भने त्यो कुखुरा पनि न।
र अब मम्मीको पनि काम सकेको हो, अब बेलुकाको सुँगुर चारोहरू सबै भयो। गाईलाई घाँस हालिदिनु भयो? र अब कुखुराको मासु खानुपर्छ आज, लोकल कुखुरा भनेर सोप बोकेर आउनु हुँदैछ हाम्रो मम्मी चाहिँ, तर नखाने। नानाले मासु लियो कि बा सुँगुरको? यी प्याउ प्याउ गर्दै कुकुर बिरालो गएको कारण चाहिँ यो हो नि त, यसरी यिनीहरूले ट्रिट पाउँछ कि नाना बजार गएको बेलामा। अन्त हो सरकार, हो सरकार, प्याउ प्याउ गरेको कारण त यो पो रहेछ है।